म सुनैना घिमिरे पाण्डे क्यान महासङ्घमा एज अ अध्यक्षको रूपमा निर्वाचित भएर पनि आएको छु। क्यानलाई कतिजना मान्छेले चाहिँ क्यान इन्फोटेक भनेर पनि भन्नुहुन्छ, त्यसले गर्दाखेरि कतिले क्यान महासङ्घ क्यान फेडरेसन नभनेर क्यान इन्फोटेक भनेर पनि भन्नुहुन्छ। तर क्यान इन्फोटेकमा धेरै जसो पहिला पहिला के थियो भने नयाँ नयाँ टेक्नोलोजीहरू आएको छ, नयाँ नयाँ कस्तो खालको सामानहरू आएको छ भन्ने कुरामा चाहिँ हेर्न गइन्थ्यो होइन। त्यो सबै कुरा अहिले अनलाइनमा आइसक्यो। सो मेलामै गएर हेर्नुपर्छ भन्ने पनि छैन। त्यसले गर्दाखेरि पनि अलिकति क्यान इन्फोटेकको चाहिँ एउटा चार्म जुन पहिला थियो त्यसको अलिकति घटेर आएको अवस्था छ। मैले अहिले देखेको सबैभन्दा ठुलो समस्या भनेको ह्युमन रिसोर्स। एकजना मान्छेले अर्गनाइजेसनमा हायर गरिसकेपछि हामीलाई लगभग 3 देखि 6 महिना लाग्छ उसलाई तयारी अवस्थामा लिएर जानलाई। ट्रेन गरेर जब हामीले उहाँबाट आउटपुट लिने अवस्था आउँछ तब उहाँको कि विदेश जाने हुन्छ कि नत्र भए कुनै आउटसोर्सिङ कम्पनीमा जाने हुन्छ। त्यो पार्टमा एकदमै काम गर्नु जुन चाहिँ हामीलाई लेबर एक्टले त्यति प्रोटेक्सन नगरेको देख्छु म। एकदम बेसिक रेभेन्यू जेनेरेट गर्ने खालको बिजनेस नेपालमा आएको छ। जस्तै डेटा एनालिस्टको काम आउँदैन यहाँ, डेटा साइन्सको काम आउँदैन। भनेपछि त्यो जुन चाहिँ हाई पे स्केलवाला जबहरू जुन छ त्यो चाहिँ हाम्रोमा अहिले आएको छैन। सो त्यो रेभेन्यू पनि त हामीले नेपालमा ल्याउन सक्छौँ। इन्टरनेटलाई हामीले बेसिक पूर्वाधार भनेर भन्दै गर्दाखेरि हामीले इन्टरनेटको ट्याक्सेसनमा कसरी काम गरेका छौँ? हामीले 42% ट्याक्स तिर्छौँ इन्टरनेटमा, जुन त्यति सस्तो होइन जस्तो लाग्छ। तर इन्टरनेट नभइकन त आज के पनि चल्दैन। त्यसलाई लो कस्ट सबैको पहुँचमा पुग्नु पऱ्यो नि त। नमस्कार, म सुनैना घिमिरे पाण्डे, हाल म जेनरल टेक्नोलोजीको प्रबन्ध निर्देशक छु। ल यता क्यान महासङ्घमा एज अ अध्यक्षको रूपमा अहिले भर्खरै निर्वाचित भएर पनि आएको छु। मेरो सुरुवात चाहिँ यो कम्प्युटरमा या भनौँ या सूचना प्रविधि क्षेत्रमा 1997बाट नै मेरो अलिकति इच्छा यतातिर चाहिँ आएको थियो। त्यो भनेको मैले त्यति बेला आफैले नै पढ्दै गर्दाखेरि म यो सूचना प्रविधि क्षेत्रमा के काम गर्न सक्छु कि भन्ने एउटा इच्छा चाहिँ त्यतिखेर नै जागेको थियो। र त्यति बेला मैले आफू पढ्दा पढ्दै एक अरू ठाउँमा पनि आफूले जानेको कुराहरू एज अ ट्रेनरको रूपमा सेयर गर्ने पनि मौका पाएँ। अनि त्यस पछाडि लगत्तै म केही समय चाहिँ यो डिजिटल DTI भनेर पेजर थियो, त्यो पेजरमा पनि म केही समय चाहिँ आबद्ध भएर काम गर्न पाएँ। अनि त्यो गर्दा गर्दै मेरो त्यो बिचमा मेरो आफ्नो वैवाहिक पनि बिहा भएर म काठमाडौँ आएँ। आइसके पछाडि माइक्रोसफ्टको चाहिँ विन्डोज XP नेपालीमा र अफिस नेपालीमा बनाउने भन्ने मैले कुरा सुनेँ। मलाई एकदमै इच्छा लाग्यो यो लोकलाइज गर्ने प्रोजेक्टमा भनेपछि अनि मैले आफूलाई अप्लाई गर्दाखेरि म त्यसमा चाहिँ एज अ कोअर्डिनेटरको रूपमा म सेलेक्टेड भएर अनि त्यो प्रोजेक्टमा मैले काम गर्न पाएँ। त्यो प्रोजेक्टको दौरानमा एउटा त हामीले कम्प्युटरलाई नेपाली चिनायौँ, पहिलोपल्ट नै हो त्यो। र त्यसको लगत्तै हामीले के गर्यौँ भन्दाखेरि केही हामीले आइटीमा स्ट्यान्डर्ड पनि बनायौँ। आइटीमा स्ट्यान्डर्ड हामीले यो त्यतिखेर high level commission for IT भन्ने थियो, त्यसभित्र चाहिँ एउटा Nepali language and information technology भन्ने थिएँ। हो, त्यसमा पनि म आबद्ध रहेर यो क्यारेक्टर कोड भनेर चाहिँ हामीले निर्माण गरियो। त्यस पछाडि हजुरको लोक्याल भन्ने थियो होइन। त्यस पछाडि हामीले नेपाली ग्रोसरी तयार गऱ्यौँ। यो त्यो काम गर्दाखेरि मैले ग्रोसरी तयार गर्ने बेलामा डाक्टर वासुदेव त्रिपाठी नेपाल प्रज्ञा प्रतिष्ठानमा हुनुहुन्थ्यो, उहाँसँग एकदम नजिक भएर काम गर्ने मौका पाएँ। त्योभन्दा अगाडि मैले जुन लोकलाइजमा काम गर्दाखेरि चाहिँ लोकल बनाउने सिलसिलामा हाम्रो मङ्गलराज जोशीज्यू, सायद उहाँको अन्तिम अन्तिम घडीको बेला थियो र उहाँसँग पनि त्यतिखेर मैले एकदम नजिकै सहकार्य गरेर काम गर्ने मौका पाएँ। आजको दिनमा त्यही मानक बाहेक अरू मलाई लाग्छ आइटीको कुनै पनि स्ट्यान्डर्ड नेपालमा बनाएको छैन। त्यो मलाई पहिलो स्ट्यान्डर्ड त्यहीँबाट सुरु भएको छ। अनि त्यस पछाडि त्यो हामीले एउटा लन्च गरिसक्यौँ। अनि त्यो लन्च गरिसके पछाडि चाहिँ अब यही सिलसिलामा अब त्यो प्रोजेक्ट सके पछाडि फेरि माइक्रोसफ्टकै as a business development manager भएर फेरि मैले त्यसमै कन्टिन्यू गरेँ। लगभग मैले 12 वर्ष जतिको समय माइक्रोसफ्टमै बिताएँ, माइक्रोसफ्टकै प्रोजेक्टहरूमा बिताएँ। त्यस पछाडि मैले यो एउटा चाहिँ FDI बाहिरबाट लगानी गरेको एउटा अर्गनाइजेसन छ, मल्टिनेसनल कम्पनी, उहाँहरूको 9वटा देशमा अफिसहरू छ। सो त्यहाँ चाहिँ म लगभग 7 वर्ष जति एज अ कन्ट्री हेडकै रूपमा बसेर काम गरेँ। अनि त्यस पछाडि चाहिँ मैले केही समय लगभग 6-7 महिना जति ब्रेक लिएँ। त्यो पछाडि अब चाहिँ जागिर खाएँ, अब आफूले अनुभव चाहिँ यसो सेयर गरौँ भन्ने हिसाबले एउटा आफ्नो अन्टरप्रेनर बनाउँ कि जस्तो लाग्यो। त्यस पछाडि चाहिँ मैले यो जेनरल टेक्नोलोजीमा आबद्ध भएर अब लगभग 4 वर्ष जति भयो यसमा आबद्ध भएर काम गरिरहेको छु। र अहिले जेनरल टेक्नोलोजीमा चाहिँ भन्दाखेरि म सर्भिस र प्रडक्ट दुइटैमा काम गर्छु र मेरो एकदमै लोकल मार्केटमै म लगभग फिन्टेक भनेर चिनिन्छु हामीहरूलाई।
सो फिनटेक अर्गनाइजेसनमा काम गरिरहेको छु र अब बिस्तारै मेरो इच्छा चाहिँ यता नेपाल गभर्मेन्टतिर होइन र अरू क्षेत्र इन्सुरेन्स सेक्टर भयो, त्यस पछाडि एजुकेसन सेक्टर भयो, हेल्थ सेक्टरमा भयो, त्यसमा चाहिँ आफ्नो व्यवसायहरूलाई विस्तार गर्ने सोचमा छु। र त्यसै गरी यता क्यानमा चाहिँ म 2009 को अन्तिमबाट आबद्ध भएको थिएँ एउटा साधारण सदस्यको रूपमा। त्यति बेला चाहिँ अध्यक्षले मनोनयन गर्नेमा एउटा महिला पनि ल्याउनुपर्छ भन्ने हिसाबले त्यसरी मनोनयन भएर आएको थिएँ। यहाँ आइसकेपछि आफूले जुन इन्डस्ट्रीबाट सिकेको कुराहरू थियो त्यसलाई पनि हामीले केही दिन सक्छौँ जस्तो लाग्छ, यहाँनिर केही कन्ट्रिब्युट गर्न सक्छौँ जस्तो लाग्यो। र त्यसको नेक्स्ट टेन्योरमा फेरि एउटा सचिवको भूमिकामा आएँ। त्यसै गरेर कार्यकारी महासचिवको रूपमा पनि म बसेँ केही समय र उपाध्यक्ष हुँदै अब अहिले आएर फेरि अध्यक्षमा निर्वाचित भएर आएको छु। त्यति बेला चाहिँ म आफ्नो कन्टिन्युस एउटा ग्रोथ हुँदै हुँदै अब म भाइस प्रेसिडेन्ट भइसकेपछि अध्यक्षमा लड्नै पर्छ भने, किनभने एउटै पोस्टमा मलाई रिपिट गर्न कहिले पनि मन लागेन। त्यसरी त्यो हिसाबले म त्यहाँ लड्दै गर्दाखेरि म बाहिर निस्किएको थिएँ होइन, अध्यक्षमा पराजित भएरै। अहिले आउनुको कारणमा चाहिँ के छ भन्दाखेरि अहिले केही समय अगाडिदेखि नै हाम्रा अहिले क्यान महासङ्घको पूर्व अध्यक्षज्यूहरू सबैजनाले तपाईँ एकचोटि आउनै पर्छ, किनभने उहाँले जुन किसिमको मेरो काम डेडिकेसन म रहँदा 10 वर्षको दौरानमा मैले जुन काम गरेँ त्यति बेला सबै रेस्पोन्सिबिलिटी म ग्रेजुअली ग्रोथ भएर नै आएको छु। त्यो हेरे पछाडि उहाँहरूले चाहिँ एकचोटि तपाईँ फेरि क्यान महासङ्घमा आउनुपर्छ, बरु तपाईँलाई ल्याउने वातावरण के हो भनेर उहाँले प्रश्न गर्दै गर्दाखेरि म 5 वर्ष बाहिर बसिसकेको छु। सो अहिले आउँदाखेरि चाहिँ अलिकता म धेरै ग्याप पो हुन्छ कि नआउँदा बेटर हुन्छ होला जस्तो लाग्यो। अनि त्यस पछाडि फेरि मलाई लगभग हाम्रो प्रेसिडेन्ट काउन्सिलकै मिटिङमा बोलाउनु भयो सबैजनाले, तपाईँ आउनुपर्छ र हाम्रो सहयोग साथ हुनुहुन्छ र हामी तपाईँलाई निर्विरोध नै ल्याउँछौँ, किनभने तपाईँ यत्रो एक्सर्साइज गर्नुभएको छ पहिला, हामी फेरि तपाईँलाई निर्वाचनमा हुँदैन र हामी एकदम सहकार्य गरेर तपाईँलाई चाहिँ सहयोग गर्छौँ भन्ने किसिमले आइसके पछाडि सायद महसुस भयो होला। अनि मलाई फेरि इन्डस्ट्रीमा केही गर्ने इच्छा र सधैँ कामले नै चिनिन्छु जस्तो लाग्छ म, किन मलाई इन्डस्ट्रीमा काम गर्दै गर्दाखेरि यहाँको समस्याहरू पनि थाहा छ र म त्यही समस्यालाई लिएर नै धेरै जसो मैले काम गर्छु। र मलाई लाग्छ कुनै इक्जाम्पल सेट गर्ने कुरामा गर्नु छ भने चाहिँ मैले क्यान महासङ्घमा पहिलोपल्ट आउँदाखेरि चाहिँ म एक्लो मात्रै महिला थिएँ कार्य समितिमा। महिला यसमा त यो क्षेत्रमा त महिलै छैन जस्तो फिल भयो मलाई। म जुनसुकै प्रोग्राममा जान्छु म एक्लै नै हुन्थेँ। अनि जेनरली म यसो मिक्सअप भएर केटाहरूसँग जाँदाखेरि कुरा गर्न जाँदाखेरि पनि उहाँहरूको अर्कै कुरा भइरहेको बेलामा मलाई पनि कहिलेकाहीँ चाहिँ म अप्ठ्यारो अवस्थामा छु कि जस्तो एक्लै हुन्थ्यो। सो त्यसले गर्दाखेरि के फिल भयो भन्दाखेरि महिलाहरूको एउटा जमात त चाहिन्छ भनेर वुमन इन IT भन्ने कमिटी चाहिँ मैले नै निवेदन गरेँ कार्य समितिमा र उहाँहरूले चाहिँ मलाई वुमन इन IT कमिटीको एउटा कोअर्डिनेटर बनाइदिनु भयो। त्यस पछाडि मैले विभिन्न क्षेत्रबाट, कुनै टेलिकम सेक्टरबाट, कुनै फाइनेन्सियल सेक्टरबाट, विभिन्न क्षेत्रबाट चाहिँ मैले लगभग 7 जना महिला खोज्नलाई मलाई 4 महिना लाग्यो। 4 महिनामा बल्ल बल्ल मैले आफ्नो कमिटीमा चाहिँ पूर्ण मेम्बर बनाउन सकेँ। सो 4 महिना पछाडि हाम्रो WIT भन्ने कमिटी बन्यो र त्यो कमिटी चाहिँ one of the active committee थियो त्यस बेलाको, एकदमै धेरै काम गरेको। हामीले महिलालाई मात्रै होइन कि त्यति बेला टेलिसेन्टरका थुप्रै कुराहरू थिए होइन, हामी टेलिसेन्टरमा गएर पनि यो नलेज ट्रान्सफरको कामहरू पनि गर्थ्यौँ। र पछि आएर हामीले महिलाको जमात भन्दा पनि उनीहरूलाई कसरी चाहिँ यो पछि सोसल मिडियाहरू आयो त्यसबाट पनि कसरी बस्ने होइन, साइबर सेक्युरिटीहरूको विषयमा भयो, विभिन्न क्षेत्रमा हामीले काम गऱ्यौँ। कतिपय ठाउँमा त हामीले यहाँ पनि आफ्नो चिनेको ठाउँबाट र आफ्नैबाट आफ्नै साधन स्रोतबाट पनि केही फन्डिङहरू जुटाएर साथीभाइहरूको अलिकति पकेट मनीहरू पनि जुटाएर हामीले काहीँ चाहिँ कम्प्युटर डोनेसनको कामहरू पनि गऱ्यौँ होइन। त्यो गर्दै जाँदाखेरि हामीले ठ्याक्क भूकम्पको बेला थियो, भूकम्पको बेलामा चाहिँ एउटा स्कुल पुरै कम्प्लिटली डाउन थियो, त्यो भनेको दोलखामा। सो दोलखामा हामी भूकम्प गएकै बेलामा हामी यहाँबाट यति गाह्रो स्थितिमा त्यहाँ पुगेर एउटा भनौँ न टिनको छानाको सानो उग्ली जस्तो बनाएको घरमा बसेर हामीले त्यहाँनिर कम्प्युटर डोनेसन दिनभरि, किनभने बच्चाहरू स्कुल आउनु नमानिरहेको अवस्था, अनि हामी चाहिँ उहाँलाई कम्प्युटर गेम खेल्ने, खाजासाजा खुवाउने, त्यो खाजा सबै व्यवस्था हामीले गरेको थियौँ। उहाँहरूको स्कुलको ड्रेस अनि किताब कपीहरू पनि सबै हामीले यहाँबाट व्यवस्था गरेर लगाएको थियौँ, किनभने उहाँहरूको ड्रेसहरू सबै पुरिएको थियो, स्कुलको ड्रेस पनि थिएन, खानेकुरा धान चामलहरू सबै पुरिएको छ, के पनि थिएन। जस्तै एक महिनाको लागि नास्ता खाजा अनि यहाँको इन्टरनेटको व्यवस्थाहरू सबै मिलाएर कम्प्युटर गेम खेल्न आउने दिनभरि उहाँहरूको माइन्ड पनि फ्रेस हुन्छ, स्कुल आउने बानी पनि पर्छ भनेर हामी 3-4 दिन त्यहीँ बसेर उहाँहरूलाई तालिम दिएर त्यो किसिमको इन्करेज त्यस्तो किसिमको कामहरू पनि हामीले गऱ्यौँ त्यतिखेर। र त्यस पछाडि लगत्तै आइसके पछाडि जुन बेला म भाइस प्रेसिडेन्ट भएँ त्यस बेला चाहिँ पनि मैले केही रेस्पोन्सिबिलिटी, जस्तै अब हामीले सफ्टवेयरलाई केही पनि गरेको थियौँ, सफ्टवेयर इन्डस्ट्रीलाई केही पनि गरेको छैन भनेर मैले सधैँ गरिआएको, तर बिचमा अलिकति रोकिएको थियो। सफ्टेक भन्ने क्यानले धेरै पहिलादेखि गर्थ्यो तर बिचमा रोकिएको थियो त्यो। अनि त्यो म आइसके म भिपी हुँदाखेरि चाहिँ मैले यो सफ्टेक एउटा गर्नुपर्छ, त्यो लस मेकिङ थियो, त्यही भएर पनि अलिकति त्यो इच्छाको विषय थिएन सबैको, म यसलाई प्रफिट मेकिङ नै बनाउँछु भनेर गएर मैले काम गर्दाखेरि मैले त्यति बेला चाहिँ लगभग 10 लाख रुपियाँ सेभिङ गरेर क्यान महासङ्घमा योगदान गरेको थिएँ। सायद त्यही देखेर होला आजको दिनमा फेरि उहाँले तिमी आउनुपर्छ भन्ने किसिमले उहाँहरूको मायाले म फर्केर आएको छु। र यो इन्डस्ट्रीमा जे समस्याहरू छन् अहिले त्यो समस्यालाई चाहिँ केही भए पनि मैले चाहिँ समाधान गर्न सक्छु जस्तो लाग्छ मलाई। आज महासङ्घ बन्दै गर्दाखेरि गर्नुपर्ने कामहरू धेरै छौँ, तर कता कता हामी हराएको जस्तो चाहिँ महसुस मैले पनि गरेँ। किनभने म जुन 5 वर्ष क्यानबाट बाहिर बसेँ, मलाई क्यान छ कि छैन भन्ने कुरा महसुस मैले पनि गरिनँ। किनभने म 10 वर्ष हुँदाहुँदै मेरो क्यानको आजसम्म माया हुँदा पनि मैले क्यान छ र भन्ने किसिम, किन म मेरो व्यवसायमा क्यानले के योगदान गर्यो त भन्दाखेरि चाहिँ मैले खासै त्यस्तो किसिमको इनपुट पाइनँ। त्यसले गर्दाखेरि मैले भित्र बसेर पनि क्यानलाई हेर्न पाएँ, बाहिर बसेर पनि क्यानलाई हेर्न पाएँ। त्यसले गर्दाखेरि यहाँले जुन कुरा भन्नुभएको छ आजको अवस्थामा मैले त्यसलाई जे छ त्यसलाई त्यो अवस्थामा हामी क्यान किन पुग्यौँ भन्ने कुरामा जानुभन्दा पनि मलाई के लाग्छ भने अब के गर्नुपर्छ त क्यानले भन्ने विषयमा हामी जानुपर्छ होला। हामीसँग यत्रो स्ट्रेन्थ छ, हामीसँग 77वटा जिल्ला छ होइन, हाम्रो इन्डिभिजुअल मेम्बर छ जुन अरू अर्गनाइजेसनहरूमा नभएको स्ट्रेन्थ हामीसँग छ जस्तो लाग्छ। हामी एउटा छात्र सङ्गठन पनि हौँ होइन, सङ्घको महासङ्घ पनि हौँ होइन, हामीसँग इन्स्टिट्युसन मेम्बर पनि छ, इन्डिभिजुअल मेम्बर पनि छ, हामीसँग जिल्ला मेम्बर पनि छ। सो यो स्ट्रेन्थलाई हामीले कसरी युटिलाइज गरेर हामीले अहिले जुन समस्या परिरहेछ आइसिटी इन्डस्ट्रीमा त्यसलाई कसरी निराकरण गर्ने भन्ने उद्देश्यले नै म आज फेरि फर्केर पनि आएको छु। र हामीले सफ्टवेयर हार्डवेयर इन्डस्ट्रीहरूमा आइपरेका परेका कुरा जुन जुन बेला मैले क्यान जोइन गरेको थिएँ त्यतिखेर के थियो भन्दाखेरि एउटै व्यक्तिले सफ्टवेयर पनि गर्थ्यो, हार्डवेयर पनि गर्थ्यो। तर आज आइसिटीको क्षेत्र पनि फराकिलो भएको छ। जसरी मेडिकल सेक्टरमा डिफ्रेन्ट हुन्छ, आँखाको स्पेसलिस्ट बेग्लै हुन्छ, मुटुको स्पेसलिस्ट बेग्लै हुन्छ, यहाँ पनि आज सफ्टवेयरको सेगमेन्ट चाहिँ एकदम ठुलो फराकिलो भएर गएको छ। जस्तै भन्नुहोस् न, अब एआई छ भने एआईको लागि सेपरेटली एक्सपर्ट हुन्छ होइन, नेटवर्कको काम गर्ने सेपरेट एक्सपर्ट हुन्छ, हार्डवेयरमा काम गरेको सेपरेट एक्सपर्टिज हुन्छ, ब्याक एन्ड भन्छ, फ्रन्ट एन्ड हुन्छ, सो डेटाबेस हुन्छ, डेटा साइन्टिस्ट हुन्छ, सो मल्टिपल कुराहरू चाहिँ अहिले भएको छ। सो भनेपछि त्यो स्पेसिफिक त्यो दायरा सबैमा बसेर चाहिँ काम गर्नुपर्ने आवश्यकता छ, जसमा सायद योभन्दा अगाडि चाहिँ सायद फोकस गरेर काम गरिएन कि जस्तो लाग्छ। त्यसले गर्दाखेरि योपालि चाहिँ मैले जुन सेगमेन्टहरूमा अहिले धेरै व्यवसायहरू भइरहेको छ, जुन सेक्टरमा जस्तै हाम्रो IT प्रोफेसनलहरू हुनुहुन्छ, उहाँहरूको नलेज सेयरिङको कुराहरू पनि ल्याउन सकिन्छ। यति फ्रिलान्सरहरू हुनुहुन्छ, मैले सुनेको 66,000 फ्रिलान्सिङहरू हुनुहुन्छ, उहाँहरूलाई के को आवश्यकता छ त? किनभने अहिले नेपालमा जस्तो किसिमको बिजनेस आइरहेको छ, जुन आउटसोर्सिङ बिजनेस भनेको छौँ, अस्ति भर्खर आइडिएसको रिपोर्टमा पनि हामीले पढ्यौँ कि अब ह्युज अमाउन्ट अफ रेभेन्यू चाहिँ यो सेगमेन्टमा छ होइन, र त्यो किसिमको जिडिपीमा पनि हाम्रो कन्ट्रिब्युसन देखिरहेको छ होइन। त्यो भन्नुको मतलब एकदम पोजिटिभ मेसेज गएको छ। तर त्योभन्दा अझ यसलाई बढाउनको लागि के गर्नुपर्छ भन्दाखेरि अहिले चाहिँ हाम्रो एकदम बेसिक रेभेन्यू जेनेरेट गर्ने खालको बिजनेस नेपालमा आएको छ। जस्तै डेटा एनालिस्टको काम आउँदैन यहाँ, डेटा साइन्सको काम आउँदैन, भनेपछि त्यो जुन चाहिँ हाई पे स्केलवाला जबहरू जुन छ त्यो चाहिँ हाम्रोमा अहिले आएको छैन। सो त्यो रेभेन्यू पनि त हामीले नेपालमा ल्याउन सक्छौँ। भनेपछि त्यसलाई कसरी चाहिँ अझ हामीले त्यो किसिमको वर्कफोर्स तयार गर्ने नेपालमा भन्ने पार्टमा पनि हामीले काम गर्नु जरुरी छ। सो मलाई लाग्छ पुरानो जे भए तापनि मेरो कार्यकालमा चाहिँ मैले यी सबै विषयवस्तुहरूमा चाहिँ फोकस गरेर काम गर्छु र जहाँ समस्या छ त्यो समस्यामा किन मैले धेरै ओभर एम्बिसियस प्लान बनाएको छु। मेरो 2 वर्षको टेन्योर हो, 2 वर्षको टेन्योरमा मलाई लाग्छ मैले क्यानको अहिले जुन क्यानले यो गर्दै हुन्थ्यो भन्ने जुन इच्छा छ यहाँका हाम्रो सदस्यहरूको, त्यो इच्छालाई निराकरण गर्ने र यसलाई चाहिँ अलिकति नेक्स्ट लेभलमा लिएर गएर नेपाल सरकारसँग समन्वय गरेर अलिकति पोलिसीमा काम गर्ने विचार छ मेरो। हामीले क्यानलाई कतिजना मान्छेले चाहिँ क्यान इन्फोटेक भनेर पनि भन्नुहुन्छ, यति ठुलो ब्रान्डिङ भएछ क्यान इन्फोटेक, त्यसले गर्दाखेरि कतिले क्यान महासङ्घ, क्यान फेडरेसन नभनेर क्यान इन्फोटेक भनेर पनि भन्नुहुन्छ होइन। अब के भयो भन्दाखेरि क्यानलाई बाहिरबाट कसरी चिनिन्छ भन्दाखेरि इन्फोटेक गर्ने संस्था हो भनेर चिनिन्छ। त्यो बाहेक पनि क्यानले धेरैमा काम, जस्तै हाम्रो IT बिलमा क्यानले आफ्नो धेरै सुझावहरू धेरै हाम्रो पोलिसीहरूमा काम गरेको छ, हामीले राइटअपै नेपाल सरकारलाई पेस गरेका छौँ होइन। जस्तै नेपालमा हाम्रो क्यानको जन्म मे 2 भएको थियो र मे 2 हामीले चाहिँ एउटा आइसिटी डे भनेर मनाउनुपर्छ भनेर हामीले नै प्रस्ताव लिएर गएको थियौँ र मे 2 आज नेपाल सरकारले नै क्यालेन्डरमै राखेर आइसिटी डे भनेर मनाउने गरेको छ। र त्यो भनेको खास क्यानको जन्मदिन हो। क्यानको जन्मदिनमा हामीले त्यो दिनमा एउटा आइसिटी अवार्ड पनि गरौँ भनेर हामीले मन्त्रालयबाट हाम्रै आफ्नै प्रोग्राम थियो मे 2 भनेर, त्यो आइसिटी अवार्ड पनि हामीले लगेर मन्त्रालयमा बुझायौँ। त्यो दिन चाहिँ एउटा मे 2 दिनमा चाहिँ आइसिटी अवार्ड जुन चाहिँ अहिले पनि निरन्तरता पाइरहेको छ। भनेपछि हामी नेपाल सरकारसँग एकदमै क्लोजली बसेर काम गरेको अवस्था थियो। बिचमा हो हजुरले भने जस्तै एकदमै अलिकता हाम्रो क्यानको चाहिँ कार्यक्रमहरूमा चाहिँ भनौँ या पोलिसी मेकिङमा भनौँ अलिकति आफ्नो इन्भल्भमेन्ट कम देखेको छ होइन। त्यो पार्टमा चाहिँ अहिले अब टेक्नोलोजी सँगसँगै पनि हिँड्नुपर्छ। मलाई लाग्छ यो सेक्टरमा चाहिँ हामी जस्तै नयाँ नयाँ टेक्नोलोजी आउँछ, यहाँले भन्नुभयो जस्तै एआई भयो, होइन। विभिन्न डेटा साइन्टिस्टको कुराहरू भयो, अहिले मेसिन लर्निङका कुराहरू आइरहेछन् होइन, आइटीका कुराहरू आइरहेछन्। यो पार्टमा चाहिँ के हुन्छ भन्दा टेक्नोलोजी अगाडि अगाडि जान्छ, पोलिसी चाहिँ पछाडि पछाडि पछ्याउँछ होइन। अहिले जस्तै साइबर सेक्युरिटीको ल बनिसकेको छ होइन। पहिला त साइबर सेक्युरिटी क्राइम भयो अनि बल्ल ल चाहिन्छ भन्ने फिल भयो नि। सो टेक्नोलोजी सेक्टरमा चाहिँ धेरै जसो कन्ट्रीमा के छ प्र्याक्टिस छ भन्दाखेरि टेक्नोलोजी अगाडि गइरहेको हुन्छ र त्यससँग रिलेटेड पोलिसीहरू पछि बन्दै आउँछ। सो पोलिसी हामी कतिखेर बनाउँछौँ भन्दाखेरि जब हामीले फिल गर्छौँ कि यो सेक्टरलाई चाहिँ अब अलिकति गभर्नेन्स गर्नुपर्छ है भन्ने फिलमा हामी चाहिँ पोलिसी बनाउँछौँ। सो अहिले जुन क्यान महासङ्घले गर्नुपर्ने दायरा चाहिँ एकदम साँगुरिएर खालि हामीले इभेन्टतिर मात्र फोकस गर्ने र अरूतिर चाहिँ फोकस नगरेको अवस्था छ। जुन क्षेत्रमा चाहिँ क्यानले भोलिको दिनमा चाहिँ भविष्यको दिनमा चाहिँ यसमा कामै गर्नुपर्छ र त्यसमा चाहिँ हामीले प्राइभेट सेक्टर र गभर्मेन्ट सेक्टर दुवैजना मिलेर र आवश्यक परेको खण्डमा इन्टरनेसनल अर्गनाइजेसनसँग पनि होइन, इभन डोनर अर्गनाइजेसनहरू हुन्छ होइन, उहाँहरूसँग पनि मिलेर चाहिँ समन्वय गरेर काम गर्न सक्यो भने चाहिँ यो कुरालाई चाहिँ हामी आगामी दिनहरूमा चाहिँ यसलाई समाधान गरेर जान सक्छौँ। मलाई लाग्छ क्यान इन्फोटेकमा धेरै जसो पहिला पहिला के थियो भने नयाँ नयाँ टेक्नोलोजीहरू आएको छ, नयाँ नयाँ कस्तो खालको सामानहरू आएको छ भन्ने कुरामा चाहिँ हेर्न गइन्थ्यो होइन। त्यो सबै कुरा अहिले अनलाइनमा आइसक्यो। सो मेलामै गएर हेर्नुपर्छ भन्ने पनि छैन। त्यसले गर्दाखेरि पनि अलिकति क्यान इन्फोटेकको चाहिँ एउटा चार्म जुन पहिला थियो त्यसको अलिकति घटेर आएको अवस्था छ। त्यसबाहेक चाहिँ हामीले यस्तो खालको कन्टेन्ट भ्युवरहरूलाई दिन सकेनौँ। जस्तै भन्नुहोस् अब स्मार्ट सिटीमा एउटा होल स्मार्ट सिटीको परिकल्पना गर्दाखेरि त्यो स्मार्ट सिटीभित्र के के हुनुपर्छ त भन्ने परिकल्पना सायद क्यान इन्फोटेकले दिन सक्छ होला होइन। डिजिटल नेपाल बनाएको छ, डिजिटल नेपालको परिकल्पना गर्दाखेरि डिजिटल नेपाल फ्रेमवर्कभित्र के केहरू हुन्छ, त्यसमा त खालि हार्डवेयर मात्र हुँदैन नि त, त्यसमा त मल्टिपल सेगमेन्टहरू हुन्छ। नेपाल सरकारको पोलिसीदेखि लिएर गएर तपाईँको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टदेखि लिएर गएर त्यसको डेलिभरीदेखि लिएर गएर यसमा मल्टिपल सेगमेन्टहरू हुन्छ होइन। यसमा सबै इन्डस्ट्रीहरूको इन्भल्भमेन्ट हुन्छ। इभन मलाई लाग्छ यसमा तपाईँको कन्स्ट्रक्सन कम्पनीले पनि कसरी टेक्नोलोजीलाई एडप्ट गर्ने भन्ने कुराहरू पनि आउन सक्ला। हो त्यो कुराहरूलाई पनि एडप्ट गरेर क्यान इन्फोटेकमा आइदियो भने चाहिँ बल्ल त्यो क्यान इन्फोटेकको परिकल्पना पुरा हुन्थ्यो। तर हामी अहिले हार्डवेयर सो जस्तो मात्रै भएको हुनाले जुन हार्डवेयर सो चाहिँ मलाई लाग्छ अलिकति आजको दिनमा चाहिँ भ्युवर्सहरूको लागि त्यो अलिक नेसेसिटी होइन, त्यसले गर्दाखेरि भएको छ। सो त्यसलाई चाहिँ अलिकति हामी परिवर्तन गरेर आउँदैछौँ। मेरो आज आएको 3 दिन मात्रै भएको छ, अनि हामी अझ यसको तयारी अवस्थामै छौँ। होपफुली योपालि क्यान इन्फोटेक चाहिँ अलिक फरक ढङ्गबाट आउँछ होला। मैले अहिले देखेको सबैभन्दा ठुलो समस्या भनेको ह्युमन रिसोर्स आजको दिनमा, जुन अरू क्षेत्रलाई पनि छ, यो चाहिँ IT सेक्टरलाई पनि छ। अनि यसमा एउटा हाम्रो के छ भन्दा मलाई लेबर एक्टकोमा पनि एउटा सुधार्नुपर्छ जस्तो लाग्छ। किन भन्दाखेरि हाम्रो लेबर एक्टमा के छ भन्दाखेरि यो इन्डस्ट्री, आइसिटी इन्डस्ट्री भनेको प्योरली हामी सफ्टवेयरको कुरा गर्छौँ या हार्डवेयरको कुरा गर्छौँ भने हार्डवेयरमा पनि एकदमै ट्रेन्ड स्किल भएको मान्छेहरू मात्र काम गर्न सक्छ भने कोडिङ गर्दाखेरि पनि त्यहाँ पनि प्रपर एउटा स्किल चाहिन्छ त्यो काम गर्नको लागि, जुन चाहिँ एक महिनामा लिन सकिने छैन होइन। एकजना मान्छेले अर्गनाइजेसनमा हायर गरिसकेपछि हामीलाई लगभग 3 देखि 6 महिना लाग्छ उसलाई तयारी अवस्थामा लिएर जानलाई, जो चाहिँ भर्खर रिसेन्टली पास आउट भएको विद्यार्थीहरूलाई लिँदाखेरि। जो अरूतिर काम गरेर आइसक्नु भएको छ उहाँहरूले चाहिँ के बेसिक स्किल चाहिँ हुन्छ, तर हाम्रो आफ्नो अर्गनाइजेसनको स्टाफ हिसाबले ढाल्नलाई हामीलाई पनि 2 महिनादेखि 3 महिना लाग्छ उहाँहरूलाई पनि। सो त्यसले गर्दाखेरि यो क्षेत्रमा चाहिँ एउटा मान्छेलाई हामीले ट्रेन गरेर जब हामीले उहाँबाट आउटपुट लिने अवस्था आउँछ तब उहाँको कि विदेश जाने हुन्छ कि नत्र भए कुनै आउटसोर्सिङ कम्पनीमा जाने हुन्छ। सो एउटा ट्रेनिङ को सेसन यति लामो हुन्छ, हामीले आउटपुट त्यति राम्रोसँग लिन पाइरहेको छैनौँ। अहिले यो इन्डस्ट्रीमा के छ भन्दाखेरि 2 वर्षसम्म स्टाफ रिटेन भयो भने हामी खुसी हुनुपर्ने अवस्था छ। अब पहिला के हुन्थ्यो भन्दाखेरि 15 वर्ष 20 वर्ष एउटै संस्थामा काम गरेको अवस्था थियो भनेपछि त्यो पार्टमा एकदमै काम गर्नु जुन चाहिँ हामीलाई लेबर एक्टले त्यति प्रोटेक्सन नगरेको देख्छु म त्यो क्षेत्रमा। र अर्को मैले पेन देखेको एकाडेमी र इन्डस्ट्रीको ग्याप, किन हामीले त प्रोडक्सन पाइसकेपछि एटलिस्ट 1 महिनामा रेडी होस् भन्ने चाहन्छौँ, तर हामीलाई नै 6 महिना लाग्छ उसलाई चाहिँ प्रोडक्सनमा लिएर आउनको लागि होइन। त्यो पार्टमा चाहिँ मलाई के लाग्छ भने एकाडेमीले पनि जस्तै उहाँहरूको जसरी साइन्स ल्याब भने जस्तै एउटा प्रपर IT lab हुनुपर्छ कि जहाँ उसले ह्यान्ड्स अन नै काम गर्छ जुन इन्डस्ट्रीलाई चाहिन्छ, त्यो पार्टमा इन्डस्ट्रीले सहयोग गर्न सक्छ एकाडेमीलाई होइन। उहाँहरूले चाहिँ जस्तै उहाँहरूको चाहिँ आजकल त धेरै छ बाहिर विदेशकोसँग एफिलिएसन भएको युनिभर्सिटी कलेजहरू पनि नेपालमा खुलिसकेको छ होइन। त्यस्तो एफिलिएसन भएको कलेजले चाहिँ कमसेकम उहाँहरूको जति एउटा कन्ट्रीमा उहाँहरूको एफिलिएसन छ सबैजनाको एउटा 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 भनौँ न एउटा सिङ्गल प्रोजेक्टमा उहाँलाई राखेर, सपोज एकजना विद्यार्थी नेपालको होला, एकजना विद्यार्थी युएसको होला, एकजना विद्यार्थी श्रीलङ्काको होला होइन, त्यो किसिमको एउटा प्रोजेक्टमा इन्भल्भ गऱ्यो भने उसले एक्सपोजर पाउँथ्यो।
त्यो पनि गरेको छैन। सो उनीहरूले के हुन्छ भने एक्सपोजरको एकदमै कमी देख्छु म, होइन? त्यो पनि एउटा ठुलो समस्या छ, हामीले काम गर्नुपर्ने अवस्था छ। अब अर्को भनेको हाम्रो अहिले जुन नेपालमा मात्रै काम गर्ने सीमित छ, अहिले के छ भन्दाखेरि हामीले बाहिर अफिस चाहिँ खोल्न पाउँछौँ, तर लिमिटेड रिसोर्सेस लगेर, जुन किसिमको जुन पैसा हामीले यहाँबाट लगेर त्यहाँ अफिस खोल्छौँ त्यसले त्यो इन्टरनेसनल अर्गनाइजेसनमा या इन्टरनेसनल लेभलको म्याचिङ गर्न सक्दैन। त्यसले गर्दाखेरि एउटा समस्या त्यहाँ पनि छ कि यहाँ कमाएको पैसा बाहिर लाने प्रोभिजन छैन। 50वटा क्वेसन सोध्छ एनआरबीले, किन लगेको, आफूले जेन्युनली कमाएको पैसा पनि हाम्रो प्रफिट, किनभने इन्भेस्टमेन्ट जुन हामीले यत्रो लगानी इभेन्ट गऱ्यौँ होइन, सो त्यो लगानी इभेन्टमा गर्दै गर्दाखेरि हाम्रो पोलिसी पनि त्यो अनुसारको छ कि छैन भन्ने कुरा हुनुपर्छ। जस्तै अहिले बाहिरको लगानी आएर कसैले किन इन्भेस्ट गर्छ भन्दाखेरि त्यसको रिटर्न लिनलाई हो नि त, तर लगानी यहाँ हुन्छ, उसले चाहिँ आफ्नो भनौँ न क्यापिटल भोलि सेल्स गरेर लानु, अहिले तपाईँको एनसेलको केस नै छ नि, त्यो सेल्स गरेर लान त उसलाई दिनु पऱ्यो नि, त्यो गर्न पनि पाउने अवस्था। भनेपछि अलिकति पोलिसीको कारणले गर्दाखेरि पनि यो हाम्रो चाहिँ यो अर्गनाइजेसनहरू चाहिँ ग्रोथ हुन नसकेका हो कि जस्तो पनि लाग्छ मलाई। सो त्यो समस्याहरूमा अलिकति काम गर्छु भन्ने विचार छ। मलाई लाग्छ हाम्रो जुन प्रादेशिक संरचना छ त्यसलाई हामीले चाहिँ अलिकति पहिला हामी त्यति पावरफुल गरेका छैनौँ, अब चाहिँ अलिकति त्यो प्रादेशिक संरचना चाहिँ पावरफुल गरेर लोकल गभर्मेन्टसँग मिलेर, किन स्थानीय सरकार छ नि त अहिले त, सो स्थानीय सरकारसँग मिलेर विभिन्न कार्यक्रमहरू गर्छ, किनभने उहाँहरूको पनि आइटीमा धेरै कामहरू गर्नुपर्ने अवस्था छ, जुन चाहिँ क्यानबाट हामीले एज अ नलेजको रूपमा उहाँलाई इनपुट दिन सक्छौँ। मेबी उहाँहरूले हामीलाई चाहिँ यो कामको लागि क्यानलाई एउटा एक्सपर्टको रूपमा युज गर्न पनि सक्नुहुन्छ। सो त्यसले गर्दाखेरि लोकल गभर्मेन्टमा पनि हामीले मिलेर काम गर्न सक्छौँ जस्तो लाग्छ एउटा कुरा। अर्को कुरा भनेको हाम्रो जस्तै कहिलेकाहीँ म बाहिर 5 वर्ष बसिराख्दाखेरि मलाई कस्तो फिल हुन्थ्यो भन्दाखेरि एउटा हाम्रो प्रधानमन्त्रीज्यू विदेश भ्रमणमा जाँदाखेरि ठुलो टोली लिएर जानुहुन्छ, त्यसमा पनि सूचना प्रविधिको मान्छे अनिवार्य रूपमा लानुपर्ने हो। एफएनसिसिआईको जानुहुन्छ भने IT sector still पनि नेपाल सरकारको प्रायोरिटीमा पर्दैन कि भन्ने फिल गर्छु, किनभने यति ठुलो ठुलो अग्रिमेन्टहरू जस्तै हाम्रो हाइड्रो पावरबाट जानुहुन्छ, एफएनसिसिआईबाट जानुहुन्छ, अरू अरू सबै कति सङ्घ संस्था जानुहुन्छ, तर क्यानबाट प्रतिनिधि लानुहुन्न। मैले बाहिर बस्दा फिल गरेको त्यो कुरा चाहिँ, किनभने अझ पनि IT sector प्रायोरिटीमा छैन कि नेपाल सरकारको भन्ने फिलिङ्स चाहिँ मलाई हुन्छ। किनभने कतिपय अब IT भनेको आजको दिनमा जुनसुकै इन्डस्ट्रीमा पनि क्रस कटिङ हो नि त, अनिवार्य रूपमा IT चाहिँ जहाँ पनि अनिवार्य रूपमा उपस्थित हुनुपर्छ जस्तो लाग्छ। त्यहाँ पनि अलिकति सरकारको तर्फबाट पनि एउटा इच्छा चाहिँ यो संस्थालाई पनि मैले सँगै बोकेर हिँड्नुपर्छ है भन्ने कुरा देख्दिनँ होइन। अब त्यो पार्टमा पनि हामीले एक्सर्साइज थुप्रै गरेका छौँ, सरकारलाई आवश्यक पर्दाखेरि पोलिसीमादेखि लिएर गएर होइन उहाँहरूको कमिटीमै बसेर पनि हामीले थुप्रै काम गरेका छौँ। तर त्यो साथसँगै लिएर जानुपर्ने बेलामा चाहिँ हामीले धेरै झकझकाउँदाखेरि पनि सायद त्यो साथ नपाइरह हो कि भन्ने अनुभव जस्तो लाग्छ मलाई। एउटा त्यो पाटोबाट हेरेँ मैले। अर्को भनेको हाम्रो जिल्ला स्तरीयमा जति हुनुहुन्छ त्यहाँ पनि हाम्रो इन्टरनल सङ्गठनलाई पनि अलिकति बलियो सुधार गर्नुपर्ने पनि आवश्यकता छ। कतिपय सङ्गठनमा कस्तो छ भने अब हामीसँग एउटा कस्तो किसिमको जमात छ भन्दाखेरि स्मल, मिडियम र इन्टरप्राइज लेभलको संस्थाहरू हुनुहुन्छ होइन। इन्टरप्राइजलाई चाहिने ट्रेनिङ र मिडललाई चाहिने ट्रेनिङ र हाम्रो स्मल बिजनेसलाई चाहिने ट्रेनिङ फरक हुनसक्छ होइन। त्यसले यो सङ्गठनलाई पनि हामीले स्मल बिजनेसमा को को हुनुहुन्छ उहाँलाई कस्तो किसिमको हामीले चाहिँ उहाँलाई सेवा दियौँ भने चाहिँ उहाँ चाहिँ मिडियममा आउन सक्नुहुन्छ होइन। र मिडियमलाई कस्तो खालके हामीले चाहिँ सुविधा सेवा या के हुन्छ पोलिसीमा काम गरेर उहाँलाई चाहिँ इन्टरप्राइजमा लान सकिन्छ, ताकि सबैको ग्रेजुअली ग्रोथ होस् न त। क्यानभित्र आइसके पछाडि त उहाँहरूको ग्रोथैको लागि आउनुहुन्छ उहाँले होइन। हो त्यो पार्टमा पनि अलिकति ल्याकिङ देखाएको छु। यो पार्टमा पनि त्यहाँको लोकल गभर्मेन्टसँग मिलेर काम गर्न सकिन्छ। सो मलाई लाग्छ त्यसरी गर्न सक्यो भने हामी विन विनमा काम गर्न सक्छौँ कि जस्तो लाग्छ। हामी अम्ब्रेला अर्गनाइजेसन भएको हुनाले हामीसँग सबै किसिमको सदस्यहरू हुनुहुन्छ, उहाँहरूको लागि हामीले भ्यालु दिने खालको काम गऱ्यो भने मलाई लाग्छ उहाँहरू आफै पनि रिन्यू गर्न आउन सक्नुहुन्छ। मैले अहिले छोटकरीमा भन्दाखेरि भ्यालु मेबी स्टुडेन्टलाई आउँदै गर्दाखेरि स्टुडेन्टलाई क्यानमा आएको भ्यालु के त, म एउटा राम्रो रिसोर्स पुलमा चाहिँ म प्रेजेन्ट हुन्छु भनेर आयो भने म क्यानको मेम्बर हुँदाखेरि म पनि एउटा यो अभाइलेबल रिसोर्स छ, कसैले कुनै कम्पनीले खोज्यो भने म चाहिँ क्यानबाट पत्ता लाग्छ, म क्यानबाट आइडेन्टिफाई हुन्छु भन्ने किसिमको मेबी स्टुडेन्टलाई दिन सकेला। इन्डस्ट्रीलाई पनि क्यान भयो भने चाहिँ एज अ मैले भनेको मेरो एउटा सिङ्गल भोइस मात्र होइन, क्यानबाट गयो भने क्यानको भोइस सुन्छ भनेर त्यो किसिमको बेनिफिट इन्डस्ट्रीलाई आउन सक्छ। प्रोफेसनलहरूलाई पनि उहाँको स्किल डेभलपमेन्टदेखि लिएर गएर उहाँको आफ्नै स्किल पनि नलेज सेयरिङको कुराहरू हुनसक्छ। त्यो किसिमको काम गऱ्यौँ भने मलाई लाग्छ त्यो जुन मेम्बरसिपको चार्मिङ छ त्यो बढ्छ होला। तर आजको दिनमा साँच्चै नै भन्नुपर्दाखेरि यहाँले जसरी भन्नुभयो अलिकति चार्म घटेको जस्तो देख्छु। म त्यसमा पनि अब आफ्नो टेन्युरभित्र त्यसलाई धेरै सुधार गर्दै लिएर जाने प्रयास गर्छु। सर्वप्रथम त डिजिटल नेपालमा सबैभन्दा बेसिक पूर्वाधार आवश्यक छ भनेको इन्टरनेट भन्ने कुरा प्रष्ट रूपमा व्यक्त गरिएको छ, होइन। इन्टरनेटलाई हामीले बेसिक पूर्वाधार भनेर भन्दै गर्दाखेरि हामीले इन्टरनेटको ट्याक्सेसनमा कसरी काम गरेका छौँ? ट्याक्स भनेको त हामीले 42% ट्याक्स तिर्छौँ इन्टरनेटमा, जुन त्यति सस्तो होइन जस्तो लाग्छ। कम्पेरिटिभली हामीले अरू अरू कुरामा हामीले इन्टरनेट नेपालमा सस्तो चलाउँदैछौँ भने तापनि हामीले 42% ट्याक्स तिरिरहेको छौँ। त्यसलाई त्यहाँ पनि त मिनिमाइज गर्न सक्छ नि नेपाल सरकार। यो चाहिँ बेसिक पूर्वाधार भनेर हामीले डिफाइन चाहिँ गऱ्यौँ त्यहाँ, तर इन्टरनेट नभइकन त आज के पनि चल्दैन। त्यसलाई लो कस्ट सबैको पहुँचमा पुग्नु पऱ्यो नि त। मलाई लाग्छ त्यो सबैभन्दा जरुरी छ यो डिजिटल नेपालको अरू अरू पूर्वाधारहरू पुरा गर्नको लागि। अनि अर्को कुरा भनेको डिजिटल ट्रान्सफर्मेसन सुरु गर्नु पऱ्यो। अहिले जति तपाईँको IT सेक्टरमा छ, धेरै जसो कामहरू प्राइभेट सेक्टरबाट गरिरहेको छ। त्यो प्राइभेट सेक्टरबाट गरेको काममा नेपाल गभर्मेन्टबाट पनि कसरी समन्वय गरेर सँगै जान सकिन्छ भन्ने एउटा हातेमालो गर्नुपर्ने पनि आवश्यकता देख्छु। डिजिटल ट्रान्सफर्मेसनमा जस्तै नेपाल सरकारमा पनि कैयौँ दस्तावेजहरू छ। सबभन्दा पहिला त हामी यसलाई फुल्ली डिजिटल ट्रान्सफर्मेसन जानुभन्दा सबै हामीसँग भएका कन्टेन्ट त डिजिटल हुनु पऱ्यो नि त। सो त्यो पहिला कन्टेन्ट डिजिटल हुनु पऱ्यो। जस्तै म कुनै जग्गा पास गर्न जाँदैछु भने चाहिँ मैले सबै कामहरू आफ्नो घरबाट सकाएर फाइनल एउटा सिग्नेचर मात्र गर्न जाने पो हो कि डिजिटल सिग्नेचर जुन हामीले चलाइरहेको छ त्यो डिजिटल सिग्नेचर मैले घरै बसेर गर्न पाउने पो हो कि मेरो जग्गा घरै बसेर पास किन नहोस् भने हो। त्यो सबै पाटोहरूमा काम गर्न जरुरी छ। जस्तै मैले अब एउटा स्थानीय गभर्मेन्टमा जाँदाखेरि पनि अहिले त विदेश जाने कति धेरै छ, होइन, मलाई सिफारिस चाहिन्छ, होइन। सिफारिस एउटा पत्र लिन जाँदाखेरि मैले त्यो कुरा त उहाँहरूको वेबसाइटमा पोर्टलमै गएर फर्म भरेर मैले सिफारिस पाउन पाए हुन्थ्यो नि त। म गइराख्नुपर्छ त्यहाँ, होइन। कहिलेकाहीँ त्यहाँको सचिवजी भेट हुँदैन, कहिले को भेट हुँदैन। सो एउटा सानो कामको लागि एउटा चिठी लिनलाई मलाई 2 दिन 3 दिन मेरो खेर गइरहेको हुन्छ। हो, यो सबै पाटोहरूमा चाहिँ पहिला सुरुमा डिजिटल ट्रान्सफर्म गर्छु भनेर जुन इच्छा छ त्यसमा पहिला इम्प्लिमेन्ट गर्नु पर्यो जस्तो लाग्छ मलाई, होइन। इच्छा छ तर इम्प्लिमेन्टेसनमा हामी ल्याकिङ छौँ। त्यसले गर्दाखेरि मलाई लाग्छ डिजिटल नेपाल फ्रेमवर्कलाई पनि हामीले डिजिटल नेपाल फ्रेमवर्कको डकुमेन्ट पनि बनायौँ, हाम्रो इच्छा शक्ति पनि छ, तर इम्प्लिमेन्टेसन पाटोमा चाहिँ हामी चुकेको छ कि जस्तो लाग्छ मलाई। सूचना प्रविधि क्षेत्र भनेको मलाई लाग्छ अहिले सबैभन्दा हाई पे स्केल हो र म जतिजनाले यो क्षेत्रलाई चाहिँ म एउटा क्यारियरको रूपमा चुज गर्छु भन्दै गरेर कसैले क्यारियर खोज्दै हुनुहुन्छ भने पनि सूचना प्रविधि क्षेत्रमा चाहिँ यहाँले आफ्नो यो सब्जेक्टलाई लिएर जुन हामी स्टिम एजुकेसन भन्छौँ, स्टिम एजुकेसनमा IT पनि एउटा पढ्ने भएको हुनाले सो आइटीलाई पनि यहाँले अँगालेर जान सक्नुहुन्छ जस्तो लाग्छ। र अर्को यसमा भन्दै गर्दाखेरि एउटा आकर्षण के भन्दाखेरि यसमा पाउने जुन हाम्रो स्यालेरी छ यसमा एकदम हाइली पे गर्ने किसिमको सेगमेन्ट पनि हो, होइन। मलाई लाग्छ एउटा एमबिबिएस पास गरेर सर्टिफिकेट लिएपछि सबभन्दा पहिलो स्यालेरी 25,000बाट सुरु हुन्छ भने उहाँहरूको एउटा एक वर्ष काम गर्न साथ उहाँहरूले लगभग 50,000भन्दा माथि खान पाउनुहुन्छ। सो त्यसले गर्दाखेरि यो एकदम एट्र्याक्टिभ सेक्टर र यसले फेरि महिला र पुरुष भनेर पनि छुट्याउँदैन जस्तो लाग्छ, किनभने यो नलेज बेस्ड इन्डस्ट्री हो, होइन। नलेजमा महिला र पुरुष मलाई कुनै पनि हालतमा फरक छैन जस्तो लाग्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ यो नलेज बेस्ड इन्डस्ट्रीमा आउनलाई पनि अनुरोध गर्न चाहन्छु एउटा कुरा। अर्को कुरा हाम्रो जुन अहिले वर्कफोर्स छ नेपालमा, जुन आजको दिनमा जुन आइटीलाई हामीले एउटा नेपालमा चाहिँ IT hub हो है भनेर चिनाउनको लागि जुन हामीलाई वर्कफोर्स चाहिन्छ त्यो वर्कफोर्स पनि हामीसँग पर्याप्त छैन। मलाई लाग्छ डेडिकेटली अब अहिले भर्खरै मदन भण्डारी टेक्निकल युनिभर्सिटी आएको छ, होइन। आइटीलाई नै फोकस गरेर एउटा युनिभर्सिटी पनि आवश्यक छ कि जसले चाहिँ युज आइटीको स्टुडेन्टहरू प्रोडक्सन गरोस्, होइन। त्यसले इन्डाइरेक्टली इन्डस्ट्रीलाई नै सहयोग गर्छ र इन्डस्ट्रीले पनि भनेको जस्तो चाहिँ वर्कफोर्स पाओस्। त्यो हुनसाथ हामीले अटोमेटिकली हाम्रो बिजनेसमा यसले एउटा ग्रोथको एउटा ग्रिन सिग्नल नै दिन्छ, जसले चाहिँ हामीलाई इन्टरनेसनल मार्केटदेखि लोकल मार्केटको जति निडहरू छ त्यसलाई गर्न सक्छ। र अर्को कुरा भनेको चाहिँ म सबै प्रोक्युमेन्ट को लागि चाहिँ म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि एउटा गर्नै पर्ने कुरा हामीले जुन चाहिँ सफ्टवेयर भनौँ या जुन सेवा नेपालभित्रै छ भने मेड इन नेपाल प्रोडक्टलाई नै प्रमोट गरौँ, नेपालमै बनेको कुरालाई दिउँ। यदि नेपालमा त्यो अभाइलेबल छैन भने मात्रै इन्टरनेसनल एनसिबी भनेर बाहिरको सामान किनौँ, होइन। सकेसम्म सफ्टवेयरमा भनौँ, होइन, यहाँकै हाम्रो सेवाहरू भनौँ, सकेसम्म नेपालमा अभाइलेबल सेवा छ भने त्यसलाई नेपालबाटै यसमा परिपूर्ति गरौँ र बाहिरको प्रोडक्टलाई मात्रै सेकेन्ड प्रायोरिटी। त्यो एउटा चाहिँ नियमको रूपमै र पोलिसीको रूपमै आउनुपर्छ जस्तो लाग्छ। यहाँ अभाइलेबल छैन भने बाहिरबाट किन्यो, होइन नेपाल छ भने नेपालमा किन्यो भने हाम्रो पैसा पनि देशमै बस्छ र यहाँ पनि हामीले चाहिँ इम्प्लोइमेन्ट जेनेरेट गर्न सक्छौँ जस्तो लाग्छ। Thank you very much टेकपानाका लागि। म यो अध्यक्ष भएर आउँदै गर्दाखेरि मलाई लाग्छ भिजुअल इन्टरभ्यू मैले फर्स्ट टाइम टेकपानालाई दिँदैछु र यहाँहरूले जुन मलाई आज यो आफ्नो दुई शब्दहरू राख्ने मौका दिनुभयो, त्यसको लागि चाहिँ टेकपानाको सम्पूर्ण परिवारलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु।